छोटो समयमा नै राष्ट्रिय स्तरमा ख्याति प्राप्त यस मनासलु वर्ल्ड कलेजको मूल मन्त्र अ होम फर फ्युचर लिडर्सलाई आत्मसात गर्दै नेतृत्व विकास र कुशल खेलाडी उत्पादनमा टेवा पुर्याउने मेरो पनि आबद्धता रहेको छ। सत्य, निडर, कर्मठ युवा नेतृत्व नै आजको आवश्यकता हो र मनासलु सोही नेतृत्व विकासको लागि उपयुक्त कलेज हो। त्यसैले यो उत्कृष्ट विद्यार्थीहरूको रोजाइ बन्न सफल भएको छ। Let's join Manaslu and be a future leaders.
बाट निशा छु। अहिले तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ स्मार्ट स्टुडेन्ट टक सो र आजको स्पेसल एपिसोडमा म फेरि उपस्थित भइसकेको छु स्पेसल गेस्टको साथमा। आज भने हामी माझ यतिखेर हुनुहुन्छ माउन्ट ग्लोरी स्कुलका फाउन्डर प्रिन्सिपल साथै प्याप्सन केन्द्रीय उपाध्यक्ष गोपाल आचार्य सर। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद है, तपाईँहरूलाई धन्यवाद।
धन्यवाद सर। आरामै हुनुहुन्छ सर?
एकदम ठिक छ नि हौ। धेरै आराम त अहिलेको अब सिचुएसन नै त्यति आराम हुने खालको छैन कि, र चाहिँ नि अब परिस्थितिलाई अब चाहिँ नि ट्याकल गर्दै अगाडि बढिराखेको छ, ठिकै छ।
हजुर सर। हजुर सर, जस्तै हजुरले भनिसक्नुभयो कोभिड-19को कारण होइन विभिन्न समस्याहरू निम्तिएका छन्।
हो।
अनि यस विषम परिस्थितिको बावजुद पनि हजुरले आफ्ना दैनिकीहरूमा के कस्ता परिवर्तनहरू ल्याइराख्नु भएको छ? कोभिड-19को समयमा चाहिँ के कस्ता कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ सर?
अब अहिले तपाईँहरूसँगै यही जुम मिटिङमा अब व्यस्त भइहाल्यो। अनि दिनभरि पनि अलिअलि जति अभिभावकहरू स्कुलमा आउनुहुन्छ उनीहरूसँग एउटा डिस्टेन्सिङमा र एउटा चाहिँ अब सेफ्टी मेजरहरू अप्नाएर भेटघाट, अभिभावकहरूसँग भेटघाट, विद्यार्थीहरूसँग भेटघाट, जुम मिटिङहरू, अनि टेलिफोन, मोबाइल, पत्र पत्रिका होइन, अनि न्युज मात्रै नभएर अन्तर्राष्ट्रिय न्युज, यो सबै खालका कुराहरूमा चाहिँ अब अहिलेको समय व्यतीत भइराखेको छ कि निशा बहिनी।
हजुर सर। हजुर हजुर सर। सर, अनि हजुर माउन्ट ग्लोरी स्कुलका फाउन्डर प्रिन्सिपल हुनुहुन्छ र शिक्षकको रूपमा पनि काम गरिराख्नु भएको छ होइन, विद्यार्थीहरूलाई ज्ञान बाँड्दै हुनुहुन्छ। सर, विद्यार्थीहरूको मनोविज्ञान चाहिँ के हुन्छ भन्दा धेरै होमवर्क गर्नु पर्यो भने अनि पढ्नु पर्यो भने चाहिँ टिचरहरूले नि यति धेरै पढ्नुमा होला, मलाई त झ्याउ लाग्छ, टिचरहरूलाई लाग्थेन होला भन्ने खालको प्रश्न उठ्न सक्छ। सरको बाल्यकाल चाहिँ कस्तो रह्यो? कसरी शिक्षा दीक्षा कहाँबाट हासिल गर्नुभयो? बाल्यकाल कतिको रमाइलो भयो सरको चाहिँ?
बाल्यकाल रमाइलो नै रह्यो। अहिले त्यही बाल्यकाल सम्झेरै आनन्द लिने हो। मैले चाहिँ इलाम जिल्लाको मङ्गलबारे मावि भन्ने छ, इलाम जिल्लाको पश्चिमपट्टि देउमाई नगरपालिकामा। त्यतिखेर मङ्गलबारे गाविस भन्ने थियो हाम्रो पालामा। अब अहिले पछाडि सङ्घीयता भइसकेपछि अब गाविसहरू नगर भए, अब के भए, यो खालको ढङ्गले चाहिँ पुनर्संरचना भएको छ ठाउँको नामहरू। त्यहाँ भानुभक्त मावि मङ्गलबारे भन्ने छ, पुरानो स्कुल 2008 सालमा स्थापना भएको स्कुल है। अब अहिले 70 भयो, त्यो 8 सालमा स्थापना भएको स्कुल रहेछ।
हजुर
त्यसमै मेरो चाहिँ हाई स्कुलसम्मको जीवन मेरो त्यसैमा बित्यो। त्यस पछाडि चाहिँ म अब साइन्स पढ्न भनेर काठमाडौँ आएँ र मतलब चाहिँ मैले साइन्स अब आइएससी, बिएससी, एमएससी गरेर म चाहिँ स्कुल जीवनमा लागेँ। तर त्योभन्दा अगाडि पनि मैले धेरै अब स्कुलमा पढाउने काम पनि गरेँ। पहिला टिचरबाट प्रवेश गरियो। बाल्यकाल भन्नुहुन्छ भने म पढाइमा चाहिँ अव्वल दर्जाकै विद्यार्थी हो त्यो बेलादेखि नै। म का चाहिँ फर्स्ट सेकेन्ड नै हुन्थेँ अलमोस्ट। मैले चाहिँ नि 8 क्लासबाट म फर्स्ट नै भएँ। त्योभन्दा अगाडि पनि फर्स्ट सेकेन्ड थर्ड नै हुन्थेँ। अब सुरु सुरुमा क्लास 3सम्म चाहिँ अलिक बढी खेल्ने, के गर्ने, पढाइमा ध्यान अलिक कम दिने होइन। अनि चेतावनी स्वरूप चाहिँ अब बुवा आमाले चाहिँ एक मलाई स्कुलबाट निकाल्नु पनि भयो। त्यस पछाडि मलाई त्यो एक वर्ष जब घरमा त्यसै बस्नु पर्यो नि, त्यस पछाडि पढ्नु के पर्ने रहेछ भन्ने खालको मलाई फिल भयो कि त्यतिखेर चाहिँ। अनि बाल्यकालमा धेरै उतार चढावहरू चाहिँ का साथमा अब बिताइयो, रमाइलो थियो मेरो बाल्यकाल।
हजुर सर, हामीले भनिसक्यौँ सर शिक्षा क्षेत्रमा आबद्ध व्यक्तित्व हुनुहुन्छ सर। अनि education is the weapon to change the world भनिन्छ। साँच्चै नै life is difficult to imagine without education, it's tough होइन। सरलाई चाहिँ मैले एजुकेसनको अथवा शिक्षाको परिभाषा गर्नु पर्यो भने सरले चाहिँ कसरी गर्नुहुन्छ?
यस, शिक्षाको परिभाषा गर्दाखेरि चाहिँ नि शिक्षा भनेको मूलत चेतना हो मान्छेको है। जब शिक्षा चाहिँ लिएको छ, मास्टरै पढेको छ अथवा धेरै पढेको छ, तर उसँग एउटा चेतना छैन, आमा बाउसँग कसरी बिहेभ गर्ने, टिचरहरूसँग कसरी गर्ने, समाजका अरू मान्छेहरूसँग कसरी गर्ने, कुनै पनि किसिमका चाहिँ त्यो जीवन उपयोगी उसले ज्ञान सिकेको छैन भने त्यो शिक्षित मान्छे मानिँदैन। त्यसकारण जीवन उपयोगी ज्ञान, एउटा नम्र भावले मान्छेहरूसँग प्रस्तुत हुने, बोल्ने, एउटा चाहिँ आँखामा लाउँदा पनि नबुझाउने नबिजाउने भन्छन् नि, त्यो खालको एउटा मान्छे साँच्चै मान्छेमा हुनुपर्ने गुणले युक्त जो मान्छेहरू छन् ती मान्छेहरू शिक्षित हुन् मेरो परिभाषामा है। मान्छेहरूका आफ्ना आफ्ना परिभाषा फरक हुन सक्छन्। अब तपाईँ हामीले पाएको सर्टिफिकेट चाहिँ यो एउटा वास्तवमा सर्टिफिकेट मात्रै हो होइन। सर्टिफिकेट कतिपय मान्छेहरू सर्टिफिकेट पाएकै आधारमा पनि आफूलाई शिक्षित भन्छन्, तर म त्यसरी परिभाषित गर्दिनँ। एकदम चेतना सहितको ज्ञानले मतलब चाहिँ भरिपूर्ण भएको मान्छे वास्तवमा चाहिँ शिक्षित मान्छे हुन्छ, मेरो बुझाइमा त्यो छ।
हजुर सर। सर अनि अहिलेको यो युगमा, यो 21औं सदीको युगको जहाँ शिक्षाको उज्यालो र न्यानो घामबाट कोही पनि वञ्चित नहोस् भनिन्छ होइन, विभिन्न नीति नियमहरू पनि बनिरहेको छ।
हो।
तर सर कोभिड-19को आगमनसँगै विभिन्न विद्यार्थीहरू यस शिक्षाको उज्यालोबाट टाढिनु परेको हो कि भन्ने छ होइन। अब जस्तै विकसित ठाउँहरूमा बस्ने विद्यार्थीहरूले त अनलाइन मार्फत पढिराख्नु भएको छ, तर दुर्गम क्षेत्रमा रहने भाइ बहिनीहरूले, विद्यार्थीहरूले भन्ने अहिले अनलाइन पढ्न पनि पाउनु भएको छैन, कति पढेका कुराहरू पनि बिर्सिसक्नुभयो। उहाँहरूले चाहिँ के गर्दा राम्रो हुन्थ्यो होला सर? यो कोभिड-19को समयमा चाहिँ कसरी शिक्षा त्यहाँसम्म पुर्याउन सकिन्छ जस्तो हजुरलाई लाग्छ सर?
अब एकदमै बहिनी तपाईँले साह्रै महत्त्वपूर्ण क्वेसन गर्नुभयो होइन। अब पोको पार्ने खालकै क्वेसन गर्नुभयो कि मान्छेलाई नि, निकै महत्त्वपूर्ण छ, मान्छे डल्लो पर्ने खालको क्वेसन गर्नुभएको छ होइन, बडो मजाको क्वेसन गर्नुभएको छ, आनन्द लाग्यो तपाईँको क्वेसनबाट। सबभन्दा पहिला धन्यवाद। कुरो के हो भने यो राज्य सत्तासँग जोडिन्छ है, सरकारसँग जोडिन्छ। हामी प्याप्सन निजी विद्यालयहरूको चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन छ, छाता अर्गनाइजेसन, त्यसलाई हामीले private and boarding schools organisation Nepal भन्छौँ। देशभरिका मतलब चाहिँ निजी विद्यालयहरूलाई एउटा सूत्रमा बाँध्नको निम्ति यो सङ्गठन 2047 सालमा जन्मियो होइन। हामी त्यो भित्र आबद्ध छौँ र शिक्षा क्षेत्रमै हामी पनि लागेका छौँ, शिक्षा दिनुपर्छ भनेर। तर हामीले त के हो भने निजी विद्यालयहरू भनेका म शुल्क तिर्न सक्छु भनेर मतलब चाहिँ नि अभिभावकहरूले अथवा निजी विद्यालय भनेको के हो भने अब अभिभावकहरूले आफ्ना छोराछोरीको पठन पाठन गर्ने जुन व्यवस्था हुन्छ नि, त्यो आफैले गरेको अवस्था हो। हामी हाम्रा छोराछोरीहरू राज्यलाई दिँदैनौँ, सरकारलाई दिन्नौँ। हामीसँग दुई चार पैसा भए पनि खल्तीमा पैसा छ, हामी आफ्ना छोराछोरीहरू आफै पढाउँछौँ। राज्य तिमीले जसले सक्दैन, जसले सामान्य रूपले निजी विद्यालयमा पढाउन सक्दैन, ती खालका मतलब चाहिँ नि नानीहरूलाई राम्रो सुविधा दिएर राज्यका स्कुलहरूमा पढाऊ, तर हामी चाहिँ हाम्रा छोराछोरीलाई आफै पढाउन सक्छौँ भनेर निजी विद्यालय मार्फत आफ्ना छोराछोरीको पठन पाठनको व्यवस्था अभिभावकले गरेको अवस्था। यो कारणले निजी विद्यालयहरू आज छन् होइन। अनि मलाई कस्तो लाग्छ भने निजी विद्यालयमा पढ्ने पनि थुप्रै बालबालिकाहरू अहिलेको कोभिड-19 को प्रभावमा उनीहरू चाहिँ अब सबै विद्यार्थीहरू चाहिँ विविध कारणले अहिलेको हामीले अनलाइन एजुकेसन भनेका छौँ, भर्चुअल एजुकेसन भनेका छौँ होइन। विगतमा हामीले टेलिभिजनबाट पनि सञ्चालन गऱ्यौँ, अहिले राज्यले अलिअलि टेलिभिजनबाट सञ्चालन गरेको देखिन्छ, तर त्यो साह्रै वान वे हुन्छ, त्यसबाट चाहिँ विद्यार्थीहरूलाई कन्सन्ट्रेट गर्न सकिँदैन, ऊ त्यसमा सधैँभरि चाहिँ आउन सक्दैन। अहिलेको भर्चुअल विधिबाटै थियो, जसरी हामी अहिले जुममा यो बैठक गर्दैछौँ, छलफल गर्दैछौँ, यसै गरी तपाईँले क्वेसन सोध्नुभयो, मैले उत्तर दिएँ, अब तपाईँहरू तिन चारजना म यहाँ देखिरहेको छु होइन। त्यसो भएको हुनाले चाहिँ नि यही तरिकाले वास्तवमा चाहिँ नि एउटा क्लास सञ्चालन भइराखेको छ नि त। अहिले म निजी विद्यालयहरूले चलाएको, कतिपय सामुदायिक स्कुलले चलाएको पनि होला, तर यो भित्र के भइदियो भने थुप्रै गरिब मतलब चाहिँ दुखीका छोराछोरीहरू जो गरिब हुनुहुन्थ्यो, जसले एउटा मोबाइल किन्ने पैसा भएन होइन, अथवा एउटा ल्यापटप किन्ने पैसा भएन, मोबाइल किन्ने पैसा भएन, वाइफाई जोड्ने पैसा भएन, त यस्तो बेलामा हाम्रो देशको राज्य छोराछोरीप्रति, नागरिकका छोराछोरीप्रति एकदम उत्तरदायी हुन्थ्यो भने उसले के गर्नु पर्थ्यो भने प्रत्येक विद्यार्थीहरू कहाँ कहाँ छन्, कहाँ कहाँ कसरी बसेका छन्, त्यसको चाहिँ नि आज 6-7 महिना भइसक्यो हामी कोभिड-19 को प्रभावमा परेको होइन। एक महिनाभित्रमा यो सबै डेटा सङ्कलन गरिसक्नु पर्थ्यो र त्यहाँका विद्यार्थीहरूलाई टुल्सम्म उपलब्ध गराएर, वाइफाई उपलब्ध गराएर होइन, अथवा चाहिँ डेटा उपलब्ध गराएर पठन पाठनमा तिम्रो स्कुल कुन हो, अब तिमी तिम्रो स्कुलसँग लिङ्क हुन सक्छौ, ल यसरी पढ भनेर चाहिँ नि राज्यले व्यवस्था गर्न सक्नु पर्थ्यो, सरकारले सक्नु पर्थ्यो, स्थानीय सरकारले सक्नु पर्थ्यो। यो खालको जिम्मेवारीपन हामीले देखेनौँ। त्यसो भएको हुनाले थुप्रै बालबालिका तपाईँले भने जस्तो अहिले पढ्न पाउने अधिकारबाट वञ्चित छन्। त्यसकारण यो नहुनु पर्थ्यो, यो हुनु हुँदैन होइन। त्यसो भएको हुनाले चाहिँ अब अझै पनि मतलब चाहिँ राज्यले प्रभावकारी मतलब नीतिहरू अहिले पनि यी पढाइमा वञ्चित भइराखेका विद्यार्थीहरूलाई कसरी पढाइको एप्रोचमा ल्याउने भन्ने बारेमा कुनै नयाँ योजनाहरू अगाडि सारेको हामी अहिले पनि देखेका छैनौँ। त्यसो भएको हुनाले यो बडा गम्भीर प्रश्न हो। तपाईँले जुन क्वेसन उठाउनु भएको छ, यी शिक्षाको उज्यालो घामबाट भन्नुहोस् या पारिलो घामबाट भन्नुहोस्, कुनै पनि बालबालिकाहरूले वास्तवमा चाहिँ वञ्चित हुन नपरोस्। उनीहरूले जान्ने, सिक्ने, बुझ्ने हरेक चिज लर्न गर्ने अहिले टाइम हो। भोलि स्कुल लाग्दाखेरि जो अनलाइनको एप्रोचमा विद्यार्थीहरू आए, मैले त अनलाइनबाट यसरी पढाएँ, एक्जाम यसरी दिएँ, यस्तो हुँदो रहेछ अनलाइनमा पढ्दा, उसले गफ गर्छ नि। तर अर्को त्यही बेन्चमा बसेको अर्को विद्यार्थीले वाल्ला परेर ओहो अनलाइन भनेको यस्तो रहेछ, खोइ त मलाई त मेरो बाबाले पनि उपलब्ध गराइदिनु भएन, आमाले पनि केही भन्नु भएन, मेरा शिक्षकहरूले पनि केही भनेनन्, अथवा यो कसरी अनलाइन हुन सक्थ्यो, अनलाइन पढाइ भनेको के, थुप्रै बच्चाहरू यो एउटा यो जान्न पाउने जिज्ञासा अथवा कोभिड-19 को प्रभावले टेक्नोलोजीलाई जुन ढङ्गले अहिले विद्यार्थीहरूले उपयोग गरिरहेका छन्, स्कुलहरूले उपयोग गरिरहेका छन्, यो एउटा जान्ने अधिकार समेत पनि कैयन बालबालिकाहरूले चाहिँ वास्तवमा पाउन सकेनन्, उनीहरूको अधिकार थियो होइन। अब यसलाई अझै पनि मतलब चाहिँ अब यो केही व्यवस्था गर्न सक्नुपर्छ होइन, राज्यले नै यसलाई गर्नुपर्छ, यो अरूले गरेर साध्य हुने चिजहरू छैन, राज्यको तहबाट गर्नुपर्छ। तपाईँले उठाएको क्वेसनलाई मैले यसरी तपाईँलाई चाहिँ उत्तर दिएँ है त।
हजुर सर। सर अनि हजुर मैले भनिसकेँ फाउन्डर प्रिन्सिपल हुनुहुन्छ माउन्ट ग्लोरी स्कुलको।
हजुर,
सर अनि प्याप्सनसम्म हजुर कसरी, प्याप्सनसम्मको हजुरको यात्रा कस्तो रह्यो र शिक्षामा अथवा एज अ प्रिन्सिपलको रूपमा लागिराख्नु भएको हजुर चाहिँ प्याप्सनसम्म कसरी पुग्नुभयो अनि प्याप्सनसम्म जानुपर्ने कारण चाहिँ के हो भनेर प्रश्न छ सर।
हो हो हो, अच्छा ल ठिक छ। बडा महत्त्वपूर्ण, फेरि अर्को बट्टारी नै गरी तपाईँले चाहिँ नि फलै पर्ने खालको क्वेसन सोध्नुभयो होइन। कुरो के भयो भने मैले 2000 जब मैले 51 सालमा मैले साइन्समा मास्टर गरेँ, साइन्स र म्याथमा होइन, एमएससी मैले गरिसकिसकेपछि 52 सालमा 2052 सालमा यो ताचल काठमाडौँको यो कालीमाटीको नजिकमा पर्छ ताचल चागल भन्ने ठाउँमा हामीले यो विद्यालय स्थापना गऱ्यौँ। विद्यालय स्थापना गरिसकेपछि यसका चाहिँ विभिन्न खालका समस्या हामीले 52 सालमा स्थापना गऱ्यौँ र 58 सालमा यसको पहिलो एसएलसी ब्याच थियो। त्यस पछाडि त्यतिखेर प्याप्सनले चाहिँ सेन्टअप परीक्षाहरू गर्दो रहेछ, विद्यार्थीहरूलाई चाहिँ अलिकति त्यतिखेर 9 र 10बाट परीक्षाहरू सञ्चालन गर्नु पर्थ्यो र प्याप्सनले सेन्टअप परीक्षाहरू त्यतिखेर सेन्टअप परीक्षा व्यवस्थित ढङ्गले हुन्थ्यो, प्याप्सनले चलाउन थालेको रहेछ। 58 सालमा त हाम्रो स्कुल त अब एसएलसी दिन पर्ने, अब हाम्रा विद्यार्थीहरूलाई पनि अलिकति राम्रो बनाउनु पर्ने, हामीले एकदमै क्वेसनहरू एक्जामहरू व्यवस्थित र क्वालिटीको एक्जाम गर्नुपर्ने, हामी त्यो खोजी गर्दै जाँदाखेरि प्याप्सनले परीक्षा चलाउँदैछ भन्ने खालको कुरा चाहिँ मैले 55-56 सालबाटै सुनिरहेको थिएँ। त्यस पछाडि मैले चाहिँ 57 सालमा प्याप्सनको चाहिँ नि मेम्बर, स्कुललाई प्याप्सनको मेम्बर बनाएर अनि म इमिडिएटली प्याप्सनको चाहिँ नि कार्यकारी होइन अथवा प्याप्सनको चाहिँ एउटा एक्जिक्युटिभ बडीमा मैले चाहिँ प्रवेश गरेँ, अथवा जो त्यतिखेर नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरूले मलाई प्रवेश गराउनु भयो र त्यहाँदेखि मलाई यस्तो खालको नसा लाग्यो हेर्नुहोस् होइन, प्याप्सनमा बसेर विद्यार्थीहरूको हितमा काम गर्ने, क्वालिटीका कुराहरू गर्ने, विद्यार्थीहरूसँग चाहिँ सम्पर्कमा जाने, टिचरहरूको सम्पर्कमा जाने, प्रिन्सिपलहरूको सम्पर्कमा जाने, अनि अब छलफल र गफगाफले पनि थुप्रो कुराहरू चाहिँ हाम्रो माइन्ड बढ्ने, ब्रेनको क्यापासिटी बढेको महसुस भयो मलाई होइन, सुनिराखेको छ नि। अनि ब्रेनको क्यापासिटी बढेको महसुस भयो एकदमै।
हजुर सर।
अन्तर्क्रियाले के गर्यो त मलाई भन्दाखेरि एकदम प्याप्सनभित्र चाहिँ बसेर राम्रा कामहरू, यो त सोसियल अर्गनाइजेसन रहेछ प्याप्सन भनेको, त्यसको हुनाले यो अर्गनाइजेसनभित्र मैले चाहिँ प्रवेश गरेर मैले मेरो क्षमतालाई पनि त्यहाँनिर चाहिँ अगाडि बढाउने र मैले अरूबाट पनि केही लर्न गर्ने खालको परिवेश बन्छ भन्ने खालको मलाई विश्वास भयो। त्यस पछाडि म 58 सालबाट कार्य समितिमा प्रवेश गरेँ। मैले चाहिँ अब त्यसको सदस्य भएँ, त्यस पछाडि गएर चाहिँ म त्यसको सचिव भएँ काठमाडौँ जिल्लाको प्याप्सनको, त्यस पछाडि उपाध्यक्ष भएँ, त्यस पछाडि म काठमाडौँ जिल्लामा 3 पटकसम्म अध्यक्ष भएँ, त्यस पछाडि केन्द्रमा गएँ होइन, केन्द्रीय सचिवालय सदस्य भएर काम गरेँ, त्यस पछाडि महासचिवमा चुनाव लडेँ, एकपल्ट त्यहाँ हारियो, फेरि अर्कोपल्ट चाहिँ मैले चाहिँ अगाडि बढेँ, अहिले म केन्द्रीय उपाध्यक्ष छु होइन। यसरी निरन्तर रूपमा चाहिँ नि एउटा चाहिँ नि अब विद्यालय विद्यार्थीको हितमा वास्तवमा काम गर्ने सोच बनाएर शैक्षिक क्षेत्रमा चाहिँ आफ्नो एउटा चाहिँ बौद्धिकतालाई अझै बढी खारौँ र एउटा चाहिँ बौद्धिकतालाई खार्ने एउटा भट्टी जस्तो पनि लाग्यो कि मलाई प्याप्सन।
हजुर
अनि कारणले गर्दाखेरि चाहिँ म यो संस्थामा वास्तवमा आबद्ध भएर अहिलेसम्म म निरन्तर यसैमा कार्यरत छु र यसमा पनि कार्यरत छु। आफ्नो स्कुलको त अब चाहिँ तपाईँले भनिहाल्नुभयो, founder principal from the beginning, अहिले यसै गरी चाहिँ नि अगाडि बढाएको छ।
हजुर सर।
र प्याप्सनको यात्रा भनेको चाहिँ मेरो त्यो तरिकाले सुरु भयो। प्याप्सनमा कसैले मलाई इन्ट्रोड्युस गराउनु भयो होइन, त्यतिखेर अहिले प्याप्सनको पूर्व अध्यक्ष हुनुहुन्थ्यो भोजबहादुर शाह नाम गरेको, अहिले मेगा ब्याङ्कको अध्यक्ष, उहाँले नै मलाई वास्तवमा प्याप्सनमा चाहिँ काठमाडौँ प्याप्सनमा इन्ट्रोड्युस गराएर म आज चाहिँ यो तहसम्म वास्तवमा पुगेको छु। कसै न कसैले हात नसमातिकन तपाईँहरू पनि अहिले जुन खालको चाहिँ यति राम्रो तरिकाले कार्यक्रमहरू चलेको छ, कुनै न कुनै राम्रो स्कुलमा पढिराख्नु भएको होला, मैले सोधेको चाहिँ छुइनँ है कुन स्कुलमा पढ्दै कहाँको विद्यार्थी, तपाईँहरूको जुन बौद्धिक स्तरीयता म देख्दैछु, बहुत राम्रो स्कुलमा तपाईँहरू पढिराख्नु भएको छ, राम्रो मतलब चाहिँ एजुकेसन पाइराख्नु भएको छ भन्ने मलाई लाग्यो। अघि तपाईँले एजुकेसनको परिभाषा पनि सोध्नुभयो होइन, यस्तै यस्तै चिज नै एजुकेसनले गराउने हो होइन। त्यसो भएको हुनाले म त्यो तरिकाले प्याप्सनमा आएर अहिलेसम्म म चाहिँ स्टिल म यसको चाहिँ नि कार्य समितिको उपाध्यक्षमा छु र जिम्मेवार भएर काम गरिराखेको छु भन्ने कुरा नै।
हजुर सर, अनि my teacher used to tell me that होइन, धेरै जसो सोसल प्रब्लमहरूको कारण चाहिँ ल्याक अफ एजुकेसन अनि पोभर्टी हुन्छ अरे कि, धेरै जस्तो समस्याहरू होइन। Nepal as a developing country it is facing a lot of problem है। अनि एजुकेसन सेक्टरमा विभिन्न प्रब्लमहरू छन्। नेपालको एजुकेसन सेक्टरमा चाहिँ के कस्ता परिवर्तन, सरकारले के कस्तो परिवर्तनहरू ल्याएमा, के कस्ता नियमहरू ल्याएमा चाहिँ नेपालको एजुकेसन सिस्टम अझै राम्रो हुन सक्थ्यो होला, के छ सर हजुरको यसबारे विचार?
अच्छा, मेरो यसमा प्रष्ट तर्क के छ भने नि, नेपालमा अब यो चाहिँ कुरा के छ भने नि, यो नेपालमा अब बहुत धेरै समस्याहरू छन्। वास्तवमा गरिबीको समस्या नि नेपाली जनताहरूको ठुलो समस्या हो। अब धनी वर्ग अलिकति मैले अघि भने अलिकति पहुँच, अब पैसा होइन, अलिकति त्यस्तो भएको मान्छेहरूले त आफ्ना छोराछोरीहरूलाई राम्रै खालको संस्थामा पढाइराख्नु भएको छ। तर जसले गर्न सकेन ती गर्न नसक्नेहरूको लागि वास्तवमा सरकारले राम्रो किसिमको चाहिँ नि योजना बनाएर वास्तवमा अगाडि जान सक्नु पर्थ्यो। सामुदायिक स्कुलहरूले चाहिँ नि अब वास्तवमा गरिब दुखी विद्यार्थीहरूको लागि भनेर अनि सरकारले के गर्न सक्नु पर्थ्यो भन्दाखेरि सामुदायिक यस्तो मतलब चाहिँ नि कतिपय स्कुलहरूको अब चाहिँ नि धेरै विद्यार्थीहरू कमसेकम पनि 1000 विद्यार्थीहरू चाहिँ नि आँट्ने खालका होस्टलहरू सरकारले चाहिँ नि देशभरि वास्तवमा चाहिँ नि विद्यार्थीहरूको लागि बनाउन सक्नु पर्थ्यो। र जो विद्यार्थी, जो अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई निजी विद्यालयमा पढाउन सक्नुहुन्न, जसको घरमा खान नै समस्या छ, जो अर्काको घरमा बसेर काम गरेर पढिराखेका छन्, कैयन बालबालिकाहरू त्यस्तो अवस्थामा देखिन्छन् होइन, त्यस्ताहरूका लागि चाहिँ नि राज्यले चाहिँ नि होस्टेलमा राखेर त्यस्ता सारा विद्यार्थीहरूलाई देशैभरिबाट, अहिले त स्थानीय सरकार पनि छ, देशैभरिबाट चाहिँ नि त्यस्ता खालका विद्यार्थीहरूलाई कलेक्सन गरेर अनि यो सातैवटा प्रदेशमा चाहिँ नि सातवटा गतिला गतिला खालका चाहिँ नि अब होस्टेलहरू बनाएर राम्रो राम्रो स्कुलहरू छनौट गरेर केन्द्रीकृत टाइपको होस्टेलहरू, त्यो होस्टेलमा बसेर उसले दुई चारवटा स्कुलमा वरिपरि जहाँसुकै गएर पनि पढ्न सक्ने होइन, एउटा खालको चाहिँ नि त्यो सिस्टम गरेर चाहिँ नि विद्यार्थीहरूलाई पढ्ने सक्ने व्यवस्था, जो गरिब दुखीका छोराछोरीहरू छन् त्यस्ताको लागि सरकारले यो व्यवस्था गर्न सक्नु पर्थ्यो, नम्बर एक। नम्बर दुई, त्यो गर्न सकेन सरकारले एउटा बच्चाको मतलब चाहिँ जिम्मेवारी कति लिन सक्थ्यो त होइन? सरकारले एउटा बच्चाको लागि एक महिनामा चाहिँ नि 1000 अथवा 1500 रुपियाँ दिन सक्छ, जसरी अहिले वृद्ध भत्ता दिइरहेछ। त्यसै गरी एउटा बालबालिकाको लागि पढाइको लागि सरकारले कति पैसा खर्च गर्न सक्थ्यो, त्यो चाहिँ हरेक मतलब चाहिँ घरलाई पहिचान गरेर त्यो घरमा भएका बालबालिकालाई भाउचर सिस्टम गरेर वास्तवमा चाहिँ राज्यले त्यो खालको चाहिँ तरिकाले होइन अब चाहिँ दिएको थियो भने राज्यले त्यो खालको ढङ्गले चाहिँ नि वास्तवमा एउटा भाउचर सिस्टम गरेर चाहिँ अभिभावकको घरमा या विद्यार्थीलाई त्यसरी चाहिँ नि इम्पावर गरेको थियो भने उसले आफूले इच्छा गरेको स्कुलमा ती बालबालिकाहरू त्यसमाथि थप्नुपर्छ कि त्यसलाई घटाउनुपर्छ कि होइन, त्यो अभिभावकलाई त्यसरी चाहिँ सपोर्ट गरेको थियो भने त्यो बालबालिका हेरेर र ती विद्यार्थीहरूले एउटा क्वालिटी भएको स्कुलमा अथवा आफूले चाहेको स्कुलमा चाहिँ त्यो पैसालाई परिचालन गरेर पढ्न सक्ने अवस्था पनि बन्न सक्थ्यो। यो पनि गरेको देखिएन होइन।
हजुर
खालको चाहिँ अब केही केही त गर्न सुरु गरेको देखिन्छ अहिले यसो हेर्दाखेरि, तर एउटा उत्तरदायी ढङ्गले चाहिँ नि हरेक बालबालिकाको चाहिँ जिम्मेवार सरकार हो भने सरकारले प्रत्येक बालबालिकाको पढाइको जिम्मेवारी लिन सक्ने हो भने भाउचर सिस्टम गर्नु सबैभन्दा बेस्ट देखिन्छ अहिले। के उसले कति दिन सक्छ एउटा बालबालिकालाई प्रति महिना कति पैसा दिन सक्छ त?
हजुर
हरेक बालबालिकालाई दिनु पर्यो नि त, एउटा घरको बालबालिकालाई दिने अर्कोलाई नदिने गर्न हुँदैन।
हरेक बालबालिकालाई चाहिँ नि आफ्नो जिम्मेवारी लिएर भाउचर सिस्टम गरिदिने हो भनेदेखि त्यो बालबालिकाले आफूले चाहेको स्कुलमा आफैले अध्ययन गर्न सक्छ होइन। त्यो खालको सिस्टममा एउटा लान सक्नु पर्थ्यो। या ठिक निजी विद्यालयमा पढाउन सकेका छन् पढाउन सके, नसक्ने र गरिब मतलब चाहिँ एकदम गरिबीको रेखामुनि भएका छन् अभिभावकका छोराछोरी, जनताका छोराछोरीहरूलाई देशैभरि होस्टलहरू बनाएर होस्टलमा राखेर पढ्न सक्ने चाहिँ एउटा व्यवस्था सरकारले गरेको थियो भने पनि एउटा निकै ठुलो मतलब, तर यसलाई ठिक ढङ्गले चाहिँ गरिबीको पहिचान गर्न सक्नुपर्छ फेरि होइन। त्यो खालको मापदण्ड बनाएर एउटा वे अगाडि बढाएको थियो भने पनि सबै बालबालिकाहरू वास्तवमा 100% बालबालिकाहरूले मतलब चाहिँ शिक्षा पाउने अवसरबाट वञ्चित हुने थिएनन्।
हजुर
यी खालका कामहरू राज्यले गर्न सक्नु पर्थ्यो। म त्यस्तो खालको कामहरू गर्न सकिराखेको अथवा त्यो खालको तत्परता त्यति भएको मैले देख्दिनँ होइन। हुने खाने पहुँचकोलाई पनि चाहिँ अब चिनजानका आधारमा चाहिँ नि यसलाई चाहिँ स्कलरसिप दिन को लागि सिफारिस गरेको देखिन्छ बरु स्थानीय सरकारहरूले स्कुलहरूमा होइन। तर त्यो साँच्चै नहुनेको लागि चाहिँ नि नहुने नै हो कि अथवा चिनजानका आधारमा चाहिँ नि स्थानीय सरकारहरूले पनि गरिरहेछन् भन्ने खालको कुरा पनि अहिले भयङ्कर ठुलो कन्ट्रोभर्सी र विवादको कुरा छ। यो कुरामा चाहिँ यो हरेक बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने खालको कुरामा निकै महत्त्वपूर्ण मतलब चाहिँ नि कदम सरकारले चाहिँ नि कठोर भएर वास्तवमा चाल्न सक्नुपर्छ। त्यसो भएदेखि मात्रै सबै बालबालिकाहरू शिक्षाको मतलब चाहिँ यो उज्यालो घामबाट वञ्चित हुँदैनन्। र यही अशिक्षाको कारणले अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो कतिपय कुराहरू सोसियल प्रब्लमहरू छन् होइन, कति बालबालिका बेचिन पुगेका छन्, कतिको चाहिँ कैयन समस्याहरू छ होइन।
हजुर
मतलब अब बिहाहरू गर्ने अथवा चाहिँ विभिन्न इमोसनमा परेर चाहिँ एउटा बिलो एजमा उनीहरू चाहिँ अब भनौँ न बिहा गर्ने, पछि बिग्रिने होइन, अनि जीवनलाई यति राम्रो यति उत्कृष्ट यो जीवन त मान्छेले फेरि पाउँदैन होइन। यो अत्यन्त अनमोल छ यो जिन्दगी, यसलाई ठिक ढङ्गले जिउन जान्ने हो भने अत्यन्त रमाइलो छ। प्रत्येक सेकेन्डलाई नै वास्तवमा फेस्टिभल बनाएर मान्छे बाँच्न सक्नुपर्छ भनेको छ। मान्छे दिनरात रोएर बाँचिरहेछन्। त्यसो भएको हुनाले चाहिँ यो सबै गरिबी र यो चाहिँ नि चेतनाको अभाव अथवा अशिक्षाकै कारणले गर्दाखेरि यी सबै समस्याहरू उत्पन्न भएका हुन्। शिक्षालाई ठिक ढङ्गले वास्तवमा परिचालन गर्ने हो भने यी सबै समस्याहरू हट्छन्। र अहिले यस्तो कोभिड-19को बेलामा तपाईँले क्वेसन गरिहाल्नुभयो, आज युरोप अमेरिकाका कैयन देशहरूमा चाहिँ अत्यन्त ठुल्ठुलो चाहिँ भयानक कोभिडले आक्रमण गरिरहँदाखेरि पनि शिक्षालाई प्रायोरिटीमा राखेर ती देशहरूले चलाएको देखिन्छ। तर हामी कहाँ चाहिँ नि सबभन्दा पहिला चाहिँ नि असरै नपरिकन पनि अब स्कुलहरू बन्द गर्ने, कलेज बन्द गर्ने, युनिभर्सिटी बन्द गर्ने, यहाँ शिक्षाको महत्वै मतलब वास्तवमा राज्य सत्ता सञ्चालन गर्ने मानिसहरूले नबुझेको जस्तो देखिएको छ। त्यसो भएको हुनाले यो सबै चिजलाई हटाएर एकदम पर्फेक्ट मान्छेले चाहिँ राज्य सञ्चालन गर्न सक्नुपर्छ र सबैभन्दा बढी प्रायोरिटीमा शिक्षालाई राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो है।
हजुर सर, पक्कै पनि जीवनमा मानिसका विभिन्न सपनाहरू हुन्छन् सर होइन, विभिन्न एमहरू लिएर अघि बढिरहेका हुन्छन् मानिसहरू। हजुरलाई चाहिँ जीवनमा शिक्षा क्षेत्रमा लाग्छु अनि यही क्षेत्रमा केही गर्छु भनेर चाहिँ कतिखेर चाहिँ हजुरलाई जीवनको कतिखेर चाहिँ महसुस भयो होइन, कतिखेर चाहिँ हजुर म पनि टिचिङमा लाग्छु भनेर चाहिँ हजुरले फिल गर्नुभयो सर?
अच्छा, मैले चाहिँ कतिखेर यो महसुस गरेँ भने जब मैले चाहिँ म बिएससी पढ्दै थिएँ, मैले बिएससी पढ्दाखेरि मलाई चाहिँ रसियाबाट एउटा इन्जिनियर हुनको लागि भनेर एउटा प्लान आयो होइन। तर त्यतिखेर मैले बिएससी होइन एमएससी फर्स्ट इयर मैले जोइन गरिसकेको थिएँ। अब आइएससी पढेर त्यो इन्जिनियर हुनको लागि भनेको त इन्जिनियरिङ भनेको त डिप्लोमा कोर्स हो, ग्रेजुएसन मात्रै, म त मास्टर पढ्न थालिसकेको थिएँ। अब मैले यहाँबाट रसिया जाऊ, रसिया गएर फेरि बिई गर, अनि फेरि अनि यो समयको बर्बादीतिर म लाग्दिनँ, म स्वदेशमै पढ्छु होइन। अब मैले बिएससी गरिसकेँ, म एमएससी गर्छु भनेर म चाहिँ त्यही सोचमा अगाडि बढिराखेको थिएँ। अनि त्यो सन्दर्भमा चाहिँ अब मैले अब फेरि अहिलेको जस्तो कन्टिन्यू पढाइ थिएन त्यो बेलामा। आइएससी पढेर पढाइको त्यो रुटिन निस्किँदैन थियो।
हजुर
एकदम आन्दोलनको बेलामा हामीले त पढ्यौँ, 46 सालको आन्दोलन, डेमोक्रेसीको लागि आन्दोलन, 47 सालका आन्दोलनहरू, हामी त त्यस्तो बेलाको पढाइमा थियौँ। त्यस पछाडि गएर चाहिँ नि अब यो अहिलेको जस्तो क्यालेन्डर अहिले त फिक्स छ नि, एक एक वर्षमा टक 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 जहाँ एक्जामहरू भएर जान्छ। त्यतिखेर त्यस्तो क्यालेन्डर फिक्स थिएन, त्यस्तो क्यालेन्डरहरू फिक्स थिएन कि। अनि कस्तो सिचुएसन हुन्थ्यो भने हामीले पढाइ सक्यो, क्याम्पस सक्यो, अब मतलब चाहिँ के अरे हामीले चाहिँ अब लामो समय ग्याप हुन्थ्यो बिचमा के, अब रुटिन कहिले हुन्छ, अब घर गएर इलामतिर गए पनि भयो अथवा यतै केही जब चाहिँ बसे पनि भयो भन्ने खालको सिचुएसन हुन्थ्यो कि पढाइको बिचमा, एक्जाम र पढाइको बिचमा त्यस्तो ग्याप हुन पुग्थ्यो।
हजुर हजुर हजुर
अहिले जसरी कोभिडको कारणले भइरहेछ नि, 12को परीक्षा भइरहेको छैन, 11को भइरहेको छैन, त्यस्तो खालको चाहिँ एउटा सिचुएसन त्यो बेलामा हुन्थ्यो। र त्यस्तो बेलामा चाहिँ मैले चाहिँ एउटा एक दुईवटा स्कुलमा यस्तै बोर्डिङ स्कुलहरूमा जब गर्ने मौका पाएँ। सुरुमा म म्याथको विद्यार्थी भएको हुनाले म्याथ साइन्स मैले पढाउँथेँ र त्यो पढाउने त्यो जुन रस, अनि म धेरै ट्युसनहरू पनि पढाउँथेँ।
हजुर सर।
म्याथ साइन्सकै विद्यार्थी भएको हुनाले मसँग पर्सनली धेरै विद्यार्थीहरू आउँथे।
हजुर।
आइएससी पढ्दा पनि मैले ट्युसन पढाएँ, बिएससी पढ्दा पनि पढाएँ, एमएससी पढ्दा पनि पढाएँ। अनि आइएससी मैले चाहिँ गरिसकेपछि मैले चाहिँ के समय टिचिङ गरेँ होइन। त्यो टिचिङ गर्दाखेरि त्यतिखेर फिल भयो कि म आफै पनि त एउटा राम्रो संस्था सञ्चालन गर्न सक्छु भन्ने मलाई लाग्यो। कतिपय मेरो भिजनका कुराहरू आउँथे, तर म त जस्ट टिचर थिएँ, मैले मेरो भिजन त लागु हुँदैन थियो त्यहाँनिर विद्यार्थीहरूमा अथवा स्कुलमा, स्कुलको प्रशासनमा। त्यसो भएको हुनाले चाहिँ मैले त्यही मेरो एउटा चाहिँ सोच, त्यो आइएससी पढ्दा पढ्दैको सोच थियो। पछि मैले बिएससी पढेँ, एमएससी पढिसकिसकेपछि अनि मैले चाहिँ नि मेरो पुरानो जुन सोच थियो त्यतिखेरै मैले बनाएको यो एउटा स्कुल सञ्चालन गर्न सक्छु भन्ने मेरो चाहिँ एउटा धारणा थियो। वास्तवमा त्यही पोइन्टले चाहिँ नि होइन मलाई वास्तवमा चाहिँ नि स्कुल खोलेर चाहिँ अगाडि बढ्ने।
हजुर।
म त्यतिखेर अरू जबमा पनि थिएँ, अरू जबमा रिजाइन गरेर राजीनामा गरेर म चाहिँ स्कुल क्षेत्रमा अथवा यो अब म आफ्नै सेल्फ इम्प्लोइ भएर म सोसियल सेक्टर सामाजिक काम गर्न मलाई मनपर्ने होइन, अलिक विद्यार्थीहरूलाई काउन्सिलिङ गर्न मनपर्ने, एउटा विद्यार्थीहरूलाई एउटा सबल राम्रो विद्यार्थी बनाउन सकिन्छ।
हजुर।
आज एउटा हामीले एउटा मोबाइल किन्यौँ, एउटा सानो चिज हामीले चाहिँ कुनै चिज हामीले बजारमा गएर किन्यौँ भने पनि कसरी मतलब चाहिँ चलाउने भनेर त्यसको चाहिँ एउटा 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 के क्याटलग जस्तो दिन्छ नि हामीलाई। तर यत्रो मान्छेको जिन्दगी एउटा मान्छेलाई कसरी चलाउने भन्ने कुनै क्याटलग छैन। त्यसो भएको हुनाले मलाई चाहिँ कस्तो लाग्यो भने यो क्याटलगै बन्ने तरिकाले चाहिँ मैले आफूलाई अगाडि बढाउनु पर्छ र धेरै अध्ययनमा अगाडि बढाउनु पर्छ भन्ने लाग्यो। र म अलिक सेल्फ डिपेन्डेन्ट हुन चाहने मान्छे। अब सरकारी जागिर खानु भनेको चाहिँ अलिक डिपेन्डेन्सी जस्तो भयो, सरकारले दिइहाल्छ नि भन्ने खालको, तर म आफै क्रिएसन गर्न बढी इच्छा हुने मान्छे भएको हुनाले म चाहिँ सेल्फ क्रिएसनतिर म लागेँ र त्यतिखेर भने म अलिक शैक्षिक क्षेत्रबाटै अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ पहिलेदेखिको सोचाइ र पढ्न र अध्ययन गर्न अलिकति मन पराउने रुचाउने मान्छे भएको हुनाले मैले स्कुल क्षेत्रलाई नै मैले रोजेँ होइन। त्यो बेलामा निजी विद्यालयहरू त्यो 49, 50, 51, 52तिर एकदमै निजी विद्यालयको माग थियो हाम्रो देशमा होइन, एकदमै बढी निजी विद्यालय खुलिराखेका थिए।
हजुर सर।
त्यसै क्रममा मैले पनि आफ्नो विद्यालयको जग हालेँ र मैले चाहिँ यो स्कुल क्षेत्रमा वास्तवमा चाहिँ शैक्षिक क्षेत्रमा प्रवेश गरेर आफ्नो जीवनलाई अलिक फरक ढङ्गले म जिउने र यो आफ्नो कलालाई अरूलाई पनि सेयर गर्ने भन्ने उद्देश्यका साथ म वास्तवमा स्कुल क्षेत्रमा प्रवेश गरे हो।
हजुर सर, अब भने हाम्रो निर्धारित समय पनि सकिन आँटिसकेको छ, त्यही भएर म अब हजुरलाई अन्तिम अन्तिम प्रश्नतर्फ लागौँ। टिचिङ प्रोफेसन साँच्चै नै पवित्र पेसा हो, तर आज नर्सरीदेखि अन्य क्लासमा पढ्ने विद्यार्थीहरूलाई भोलि गएर के बन्ने त भन्यो भने डाक्टर, इन्जिनियर, पाइलट जस्ता कुराहरू आउँछ। सर, अनि नेपालमा चाहिँ शिक्षक भएर ज्ञान अरूलाई ज्ञानको ज्योतिहरू फैलाउन चाहने सपना धेरै युवामा नभएको हो कि नेपालको शिक्षा अवस्था देखेर उनीहरू आउनु नखोजेको, यसबारे चाहिँ के लाग्छ सर हजुरलाई? छोटो मिठो भनिदिनुहोस् न के।
ल ठिक छ, यो पनि महत्त्वपूर्ण क्वेसन छ है। मैले के भन्छु भने यसमा हाम्रा चाहिँ नि अहिले पनि दसैँमा, अस्ति भर्खर दसैँ गयो नि, दसैँ बाउ आमा हजुरबा हजुरआमालाई टिका लगाउने बित्तिकै सबभन्दा पहिला ठुलो ठुलो डाक्टर इन्जिनियर भनेका चाहिँ एकदमै ठुला मान्छे हुन्, एकदम सबैभन्दा ठुलो मान्छे भनेको डाक्टर इन्जिनियर भन्ने हाम्रा बा आमालाई लाग्यो, हाम्रा हजुरबा हजुरआमालाई लाग्यो।
हजुर सर।
उहिलेको जमानामा पढ्ने जमाना थिएन नि त। अनि ठ्याक्कै यो चाहिँ त्योभन्दा त्यही हो र त्यो कल्चर चाहिँ डेभलप यो कल्चरको रूपमा आयो है।
हजुर सर। Yes sir.
सुरुवातलाई कल्चर हामी चाहिँ कुनै अब बिरालो बाँधेर श्राद्ध गरेका कल्चरहरू तपाईँले सुन्नुभएको होला कथा होइन।
हजुर हजुर हजुर।
यो कल्चर डेभलप भएर आयो र वास्तवमा त्यसले मात्रै काम गरेको हो। यो इन्जिनियर, डाक्टर अनि वकिल होइन, यस्तो के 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 केलाई चाहिँ बढी हाइलाइट गर्ने एउटा चलन छ, वास्तवमा त्यो होइन। अहिले नाचेर गाएर होइन, आफूसँग जे कला छ यी तपाईँ भोलि एउटा टेलिभिजनको राम्रो प्रस्तोता बन्न सक्नुहुन्छ, तपाईँको त्यो करियर बन्छ अब होइन।
हजुर
त्यसो भएको हुनाले के हो भने हरेक क्षेत्रमा मल्टी अब एउटा डाइमेन्सनल बन्न सक्छ विद्यार्थी होइन। त्यसैले आफूले चाहेको विषय अहिले हेर्नुहोस्, राम्रो शिक्षक मतलब चाहिँ यो देशमा नभएर शिक्षक तयार गर्ने कलेजहरू पढाइहरू अहिले कमजोर भएर गएको छ, राम्रा शिक्षकहरू पाउन छोडिएको छ।
हजुर
अलिअलि पढिसकेपछि विदेशतिर जाने, खाडी मुलुकहरूतिर जाने चलन बढ्यो। त्यसो कारणले स्वदेश
हजुर सर।
कम बनाउनको निम्ति म त के भन्छु भने एकदम असल टिचर म बन्न सक्छु, राम्रो शिक्षक बनेर मैले जानेको बुझेको सिकेको कुराहरूलाई चाहिँ म अरूलाई सेयर गर्छु, म त्यस्तो खालको चाहिँ म एउटा सोसियल मान्छे बन्छु भन्ने खालको भावनातिर कम छन् मान्छेहरू क्या, किनभने त्यो मेहनत गर्नै चाहँदैनन् होइन।
हजुर सर।
गइराखेको छ अहिलेको दुनियाँ, जानुपर्ने त्यतातिर हो। त्यो कारणले गर्दाखेरि मान्छेले इन्जिनियर डाक्टरलाई पहिलो प्रायोरिटी दिन खोजेको हो होइन। एकदम काम पाइहाल्छ, इन्जिनियर भनेको त एकदमै धेरै पैसा कमाउने, डाक्टर भनेको धेरै पैसा कमाउने भन्ने ढङ्गले बुझेको के त्यतिखेर फलानाको छोरो इन्जिनियर, फलानाको छोरो डाक्टर छ अरे भन्दा अनि त्यतिखेरका सबै आमा बाबुलाई मेरो पनि छोरो इन्जिनियर बनाउन पाए, छोरी डाक्टर बनाउन पाए, छोरी इन्जिनियर बनाउन पाए हुन्थ्यो भन्ने एउटा कन्सेप्ट, एउटा कल्चरको रूपमा विकास भएर आएर आज पनि समाजमा यो बसिराखेको छ।
हजुर। हजुर सर।
अब यसलाई भने आफ्नो आफ्नो इन्ट्रेस्टको विषय वास्तवमा पढ्ने हो र त्यो इन्ट्रेस्ट सबै कुरा गर्ने अभिभावकले भन्दा पनि विद्यार्थी स्वयं आफैले हो होइन।
हजुर। हजुर।
उसले आफू पढ्ने रोज्ने विषय चाहिँ ऊ आफैमा अब चाहिँ अब स्ट्रङ छन् अहिलेका केटाकेटीहरू होइन, अहिलेका स्टुडेन्टहरू।
हजुर।
त्यसकारण चाहिँ आफूले धारणा बनाएर अगाडि बढ्नुपर्छ। त्यसो भए आफूले रोजेको विषय पढ्यो भने सक्सेस पनि भइन्छ कि होइन, त्यो जानुपर्छ भन्ने मेरो धारणा छ है यसमा।
हजुर सर, पक्कै पनि। हजुर सर, पक्कै पनि। A good teacher, a pencil and a book can change this whole world भन्ने कोटेसनहरू पनि थुप्रै छन् सर। अहिलेलाई भने हाम्रो निर्धारित समय सकिन आँटिसकेको छ। आफ्नो बिजी स्केड्युलको मा पनि हाम्रो लागि समय निकालेर आइदिनु भयो, हामी सबैलाई इन्सपायर गर्नुभयो। नेपालका विभिन्न विद्यार्थीहरूले हेरिराख्नु भएको छ, हजुरबाट थुप्रै कुरा सिक्ने मौका पाए होला भन्छु। म स्वयं पनि हजुरबाट थुप्रै ज्ञानहरू हासिल गरेको छु, त्यसको लागि धेरै धेरै धन्यवाद सर। हामीलाई टाइम दिनुभएकोमा पनि we are so much thankful. Me and my whole team would like to hold your great gratitude, sir.
Thank you very much निशा। निशा हो तपाईँको नाम है?
हजुर sir, I am Nisha all the way from Gurukul Secondary School, Chitwan. And हाम्रो भ्युवर्सहरूलाई पनि कमेन्ट गर्न छ र यस कार्यक्रम मन पर्यो भने हामी सोसल मिडियाहरूमा आबद्ध छौँ।
Oh, thank you. Yes,
स्मार्ट स्टुडेन्ट युट्युब च्यानलमा गएर पनि तपाईँले यस भिडियोलाई हेर्न सक्नुहुनेछ र हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ र तपाईँ पनि यसरी नै कार्यक्रम चलाउन चाहनुहुनेछ भने स्मार्ट स्टुडेन्टलाई सम्पर्क गर्नुहोला भन्दै म सबैलाई thank you so much भन्न चाहन्छु। Really to the world, you may just a teacher, but for your student, you are a star. So thank you, sir. Thank you, every ma'am. Thank you, principal. And thank you, everyone who are involving to make our future better, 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 and the best. Thank you, sir.
thank you very much. Thank you, thank you है।